जिल्ला अस्पताल बैतडी सहित सुदूरपश्चिमका सरकारी अस्पताल 6 महिनादेखि नेतृत्वविहीन छन्। 2081 साल चैतमा म्याद सकिएका 9वटा जिल्ला अस्पतालमा नयाँ बोर्ड गठन भएका छैनन्। सरकारी अस्पतालमा प्रदेशको सामाजिक विकास मन्त्रालयले अध्यक्ष र सदस्य रहेको बोर्ड नियुक्त गर्ने र बोर्डले नीतिगत निर्णय लिने, स्रोत जुटाउने र व्यवस्थापकीय काम गर्ने भए पनि अहिलेसम्म अस्पताल नेतृत्वविहीन रहेको बताउनुहुन्छ जिल्ला अस्पताल बैतडीका सूचना अधिकारी हरिश पन्त।
सञ्चालन बोर्ड भन्नाले अस्पताल व्यवस्थापनमा चाहिँ मद्दत गर्नलाई चाहिँ हाम्रो राजनीतिक प्लस चाहिँ कर्मचारीहरूको तन्त्र एउटा कमिटी हो, जसमा 21 जना 11 जना सदस्य हुन्छ। त्यसले चाहिँ अस्पतालको विकासको लागि समस्याहरूदेखि लिएर सबै कुरा गरी अस्पताललाई चाहिँ कसरी राम्ररी चलाउने भन्ने विषयमा चाहिँ छलफल गरी अगाडि कसरी बढ्नेदेखि लिएर अस्पताललाई सपोर्ट गर्ने कमिटी हो त्यो चाहिँ। यो चाहिँ पहिले चाहिँ 2-2 वर्षीय हुन्थ्यो, बिचमा प्रदेश सरकारले 3 वर्षीय गर्यो। अहिले प्रदेश सरकारले चाहिँ लामो समयदेखि चाहिँ यो गठन गरेको छैन। गत वर्षको चैत महिनामा चाहिँ म्याद सिद्धिएको अस्पताल व्यवस्थापन समितिको, त्यो पछि चाहिँ नयाँ समिति चाहिँ प्रदेश सरकारको जिम्मेवारीमा हुनाले अहिले त्यो प्रदेश सरकारले चाहिँ कुनै पनि त्यो बारे चाहिँ परिपत्रदेखि लिएर कुनै जानकारी अस्पताललाई दिएको छैन। त्यो भएर अहिले हाम्रो लगभग 5-6 महिनादेखि यो कमिटी नै छैन।
चिकित्सक प्रमुख रहने अस्पतालले बिरामीको उपचारको काम र दैनिक प्रशासनिक काम गर्ने गर्दछ। सीमित साधन स्रोतले चलेका अस्पतालहरूका सेवा प्रभावकारी बनाउन विभिन्न निर्णय र विभिन्न तहमा समन्वय आवश्यक रहेकाले अस्पतालमा नेतृत्व आवश्यक रहेको बताउनुहुन्छ पुनः सूचना अधिकारी पन्त।
खासमा अस्पतालको निरन्तर चल्ने काम त प्राविधिकहरूले चलाउने हो, चलि नै रहेको हुन्छ। अब त्यो राम्रो कमिटी भयो, कमिटीको अब सबै मेम्बर अध्यक्ष लगायतको सबै कमिटी व्यवस्थापन कमिटी राम्रो भयो भने अब अस्पतालका समस्याहरू, यो भौतिक संरचनाका कुराहरूदेखि लिएर हुन्छ, बजेटिङको कुरादेखि लिएर ओभरअल भनौँ सबै कुरामा अस्पतालका विभिन्न इस्युहरू आएको हुन्छ। जनताहरूसँगको डाइरेक्ट सेवा दिने ठाउँ हो यो, त्यो भएर विभिन्न किसिमको जनगुनासोहरू आएको हुनाले त्यसलाई चाहिँ सम्बोधन गर्न र त्यो चाहिँ जनता र ऊ भनौँ हामी सेवाग्राही र सेवा प्रदायक बिच चाहिँ कोअर्डिनेसन राम्रो गर्न चाहिँ यो कमिटीले विशेष हेल्प गर्ने हो।
अस्पताललाई अस्पताल बाहिरबाट सहयोग चाहिन्छ। यस्तो बेला स्थानीय समन्वयका लागि नेतृत्व चाहिन्छ। चिकित्सकले बिरामी हेर्ने र अरू धेरै कुरा थाहा नहुने भएकाले नेतृत्व आवश्यक हुने गर्दछ। अस्पतालको नेतृत्व चयनमा सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री मेघराज खड्काले पहिले गठबन्धनका दलबीच सहमति गर्न नसक्दा ढिलाइ भएको र अहिले जेनजीको आन्दोलनपछि राजनीतिक नियुक्ति नगर्नु भन्ने संघीय सरकारको निर्णयले सुदूरपश्चिमका अस्पताल नेतृत्व चयनमा अल्मलिएका छन्। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।